पनि अहिलेसम्म कुनै यसको यकिन पनि छैन। मैले भन्नै पर्दा चाहिँ मेरो अहिलेसम्मको अनुभवमा यो समयको माग हो, प्रविधिको जमाना हो। अहिलेको युवाहरूले चाहेको आकाङ्क्षा र विचारलाई समर्पित गर्नु धेरै राम्रो हो र हामीले चाहेको छौँ परिवर्तन,
हो
परिवर्तन चाहेको छौँ, हुनुपर्दछ जस्तो मलाई लाग्छ।
हो।
किनभने मैले लगभग मेरो अनुभव 50 वर्षमा मैले भोटमा छाप हानेको भनौँ, भोट दिएको मात्रै। अहिलेसम्ममा विकास भएन भन्ने चाहिँ होइन, विकास भएकै छ। समय अनुकूल बढ्दै जाने हो एवं प्रकारले। त त्यो अनुसारको समयको परिप्रेक्ष्यमा त्यो समयले माग गरेको जस्तो चाहिँ नभएको मात्रै हो, त्यति नभएको मात्रै हो।
तपाईँले जति अपेक्षा गर्नुभएको थियो त्यस्तो भएन। तपाईँले अहिलेसम्म जति पनि मत गर्नुभयो एउटै पार्टी एउटै चिन्हमा भोट गरिरहनु भयो या मत बदल्दै फेरबदल गर्दै यहाँसम्म आइपुग्नुभयो?
अब हामीले कुनै पनि मत अदली बदली त गरिएको थिएन। हामी जब चाहिँ भनौँ 2036 सालको जन्मसङ्ग्रहदेखि अहिलेसम्मको 82को चुनावसम्म जाँदाखेरि चुनावमा हारजित स्वाभाविक हो। समयको परिस्थितिलाई चाहिँ भनौँ मध्यनजर राख्नै पर्छ। अहिलेको युवाहरूको मागलाई हामीले चाहिँ भनौँ सम्बोधन गर्नै पर्छ भन्ने मात्रै हो। अहिले जहाँ दिउँ, हिजो दिउँ, अस्ति दिउँ, त्यो कुराहरू सबै अब अहिले त्यसको मूल्याङ्कन हुँदैन।
पर्छ।
अहिले भएको चुनावको जस मतलाई आधार गर्दाखेरि, मनन गर्दाखेरि अहिलेको युवाहरूको मागलाई हामीले मान्नु पर्दछ पनि, हुनुपर्दछ पनि। किन धेरै लामो समयसम्म रहँदैन। रुखको पत्ता पनि तपाईँको सुकेपछि पहेँलो हुन्छ, झर्छ। पार्टी पनि त्यस्तै हुँदो रहेछ भन्ने कुरो हामीले अनुभव गऱ्यौँ। धेरै वर्ष रहेको पार्टीहरू यसचोटि अलिकति ढल्को मल्को भए अझै पनि त्यसको अझै पनि समय छ। अब तपाईँको 84मा त अझै स्थानीय छ, स्थानीयमा त्यसको चाहिँ प्रदेश छ, स्थानीय छ, त्यसमा अझै त्यसको परिणाम यसचोटिको चुनावले त्यसले चाहिँ निकै सन्देश दिन्छ र जनतालाई पनि ज्ञान दिन्छ जस्तो मलाई लाग्छ।
प्रदेश छ, स्थानीय छ, दिन्छ। यसपालको तपाईँको जुन समर्थन गरेको ठ्याक्कै अब के भन्दा के फरक पर्छ र, भइ त सक्यो, अब त मौन अवधि पनि सकिसक्यो, अब गोपनीयता भन्ने कुरो पनि हटिसक्यो।
सकिसक्यो।
तपाईँले चाहिँ कुन पार्टी अथवा चिन्हलाई भोट गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, तथा अहिले कुन चाहिँ चिन्ह माथि जाओस् भन्ने चाहिँ तपाईँले चाहनु भएको छ?
हामीले भोट जतासुकै दिए पनि, जेसुकै गरे पनि अहिलेको समयलाई मध्यनजर राख्दाखेरि र अहिलेको मतगणना चाहिँ हामीले सोच्दाखेरि र देख्दाखेरि अब कुनै पनि दुई मत छैन।
दुईमा छैन।
हामीले देखिसक्यौँ नेपाल अधिराज्यभरिको रासपाबाट घन्टी चिन्हमा तपाईँको दुई तिहाई त होइन, तिन तिहाई नै मत झरिसकेको छ। यसको अब कति परिणाम हुन्छ अझै पनि जब जस्तो अहिलेको चाहिँ भनौँ जनसङ्ख्याले आधारले मतको हिसाबले हेर्दाखेरि अत्यधिक नै छ र सरकार पनि उहाँकै
नेतृत्वमा बन्छ, देखिसक्यो, राजसभाको नेतृत्वमा सरकार बन्छ
नेतृत्वमा बन्छ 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 बन्छ, त्यो अधिकार उहाँको पुग्छ भन्ने हामीलाई आशा छ।
भनेपछि तपाईँको चाहना, तपाईँको समर्थन अथवा नैतिक होस् अथवा नैतिक समर्थन
समर्थन नैतिकले पनि भौतिकले पनि समर्थन पनि हामी रासपालाई नै हामी चाहिँ गरिरहेछौँ।
राजसभाले गर्नुभएको छ, गरिरहनु भएको छ,
अब चाहिँ गर्नुपर्ने होइन, पहिले नै गरिल्याएको अझै पनि गर्नुपर्छ।
गर्नुपर्छ।
सबैमा चाहिँ भनौँ यो चाहिँ आह्वान मैले गरेँ।
यसको के छ, श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङ जस्तो व्यक्ति राज्य सत्तामा पुग्नुपर्छ पर्दैन, तपाईँको के छ मान्यता, तपाईँको धारणा?
होइन उहाँहरू भनेको अब उहाँको चाहिँ भनौँ उहाँ पनि जानुपर्छ, उहाँले चाहिँ भनौँ जित्नुपर्छ, उहाँ हार्नुपर्छ भन्ने होइन। राष्ट्रिय चाहिँ तपाईँको चाहिँ भनौँ अब श्रम संस्कृति पार्टी पनि जानै पर्छ। जस्तो उहाँहरू भने उहाँको चाहिँ देनलाई पनि मान्नु पर्दछ। तर अब अहिले भर्खर भर्खरको पार्टी हो, अब यसलाई विस्तार गर्दै जानुपर्दछ, किन नयाँ पार्टी हो, जनताले बुझेको छैन। अब विस्तार बुझ्छ नि। अब जस्तो रासपाले पहिलोचोटिमा 21 सिट ल्याएको थियो, त्यो सबैले अनुभव छ।
राजसभाले अब
अब यसचोटि चाहिँ भनौँ अब यो हाम्रो राष्ट्रिय हाम्रो संस्कृति चाहिँ भनौँ हाम्रो पार्टीले कति ल्याउँछ त्यसलाई पनि हामीले चाहिँ भनौँ फेरि मध्यनजर राख्दै जनताले बुझ्ने कुराहरू आउँछ।
सबैभन्दा ठुलो पार्टी त अब लगभग हुने पक्का पक्की भइसक्यो, तर के छ त श्रम संस्कृति पार्टीलाई पनि अथवा हर्क साम्पाङलाई पनि रासोपाले चाहिँ सरकारमा सामेल गर्छ कि गर्दैन होला?
पक्का पक्की भइसक्यो। अब त्यो उहाँहरूमा पर्ने भर हो होइन, सकेसम्म गएर मिल्नु र सरकार बनाउनु धेरै राम्रो हो, त्यो गर्दा धेरै राम्रो। अब नमिल्दाखेरि अलिकति केही असर पर्छ हामीलाई।
आज के छ यो धरानको जुन नतिजा आइरहेको छ, सुनसरी क्षेत्र नम्बर 1 मा जुन नतिजा आइरहेको छ, सुरुमा चाहिँ घन्टीले लिड गरिरहेको अवस्था थियो होइन, त्यसपछि मध्यरातबाट चाहिँ बल्ल श्रम संस्कृति पार्टीले त्यसलाई चाहिँ उछिनेको अवस्था छ। के छ अब यहाँ जित्नुपर्छ भन्ने तपाईँको आइसक्यो, घन्टीले जित्नुपर्छ अथवा राजसभाले जित्नुपर्छ भन्ने तपाईँको आफ्नो मूल्य मान्यता भयो, समर्थन भयो, तर के छ अब जित्नुहुन्छ त तपाईँहरूले?
अब जित्नु अब त्यही त, अब हिजो पनि यही कुरा भएको, आज पनि यही कुरा हो। अब यो आफूले जित्छु भनेर मनोबलले मात्रै नहुने हो, जनताको भोटलाई कल्पनाको भावना अझै पनि त्यही छ।
हिजो चाहिँ कल्पना र भावनामा सीमित थियो, आज त रियल हो नि त, आज त रियल एकदम रियल रिजल्टमा छौँ नि त, रियल रिजल्ट आइरहेको छ।
आज रियल अब देख्नु बाँकी छ, त्यही त रियल त अब देख्नु बाँकी छ। अब कति छ त्यहाँ बक्समा। अब हामीले हेर्दाखेरि चाहिँ मैले यस्तो अनुभवहरू मैले धेरै बटुलिसकेँ। मैले अघि भने 50 वर्ष भयो मैले भोट मात्रै चाहिँ भनौँ दिएको। मैले यही ठाउँमा मैले चाहिँ भनौँ चुनाव गराएँ, मैले पनि गराएँ होला। तपाईँको चाहिँ भनौँ त्यतिखेरको जमाना म पुरानो इतिहास जनाउँछु। जनमुक्ति पार्टीको चाहिँ निलो टोपी ओढ्ने 84 जना थिए यही 8 नम्बरमा है। त्यसलाई के भन्छ तपाईँको एजेन्टहरू भनौँ हाम्रो त्यस्तो खालको चाहिँ भनौँ थिए 84 जना थिए। भरे भोट गर्दाखेरि त्यही 8 नम्बरको 6वटा मात्रै थियो। त्यसले गर्दा मान्छेको मनोबल र मान्छेको मनभित्रको भोट भन्न सकिँदैन।
भन्नु
अहिले धेरैवटा बाँकी छैन होला। अब मान्छेको विचार हुन्छ, अब अहिले यता हान्छु भने
मानिलिउँ के छ त, घन्टीले जित्छ होला कि यहाँ अथवा माटोले जित्छ होला त?
सकेसम्म मेरो चाहिँ विश्लेषणमा मेरो चाहिँ विश्लेषणमा चाहिँ के छ भने यहाँको अनुभव र यहाँको चाहिँ भनौँ कार्यदक्षता हिसाबले हो भने धरान उपमहानगरपालिकाको सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ माहौलमा सकेसम्म माटोले नै जित्नु पर्दछ भन्ने मेरो आकाङ्क्षा छ।
जितोस् भन्ने घन्टीले नै छ विश्लेषण।
अब त्यसमा उहाँले हार्नुभयो भने घन्टी आउला, घन्टी ल्याएर तारा आउला, त्यो आफ्नो ठाउँमा छ। त्यसमा चाहिँ हाम्रो चाहिँ माग चाहिँ आउला नआउला अर्कै कुरा।
अब तारा त आउँदैन, तारा आउँदैन यहाँ त होइन, नतिजाले बताउँछ।
अब अहिले त फैसला अहिले बाँकी छ, भरेसम्ममा के होला त सकेसम्म चाहिँ हामी माटोले जित्यो भने हामीले चाहिँ भनौँ अहिलेसम्म गरेको फलको मूल्याङ्कन हुन्छ भन्ने मात्रै।
राम्रो छ ल, जे होस् ठिक छ। यी चाहिँ घन्टीले जिते राम्रो, जितेन भने माटोले जितोस् भन्ने तपाईँको धारणा छ।
दुईटामा एउटा चाहिँ आउनु पर्छ।
ल ल धन्यवाद हजुर, आफ्नो विचारको लागि।
धन्यवाद सर।
हस्।